नमस्कार, साँघु हाइलाइटमा स्वागत छ। म क्षितिज सरगम। नयाँ भनिने दल र राजावादी शक्तिहरूको अवस्था खस्किँदो रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विद्युत प्राधिकरणलाई इलेक्ट्रिकल इन्जिनियरको हब बनाउने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। सिराहाको विष्णुपुर गाउँपालिकाकी उपाध्यक्ष गीता कुमारी सिंहले घरबाट सदरमुकाम जानको लागि गाडी उपलब्ध नगराएको भन्दै अध्यक्षको गाडी गरिन् तोडफोड। नेकपा माओवादी केन्द्रले पार्टीमा निष्क्रिय रहेका केन्द्रीय सदस्यहरूलाई हटाउने प्रस्ताव गर्यो। संविधानको कार्यान्वयन नै नगरिकन संशोधनको कुरा गर्नु गलत भएको आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको भनाई। नेपाल एकीकरणका क्रममा प्रयोग गरिएको पदमार्गको प्रचार प्रसारका लागि नेपाली सेनाको टोली गोर्खा काठमाडौँ पदयात्रामा निस्कियो। गोर्खाबाट सुरु भएको एकीकरण पदयात्रा धादिङ नुवाकोट हुँदै यही पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा हनुमान ढोका दरबारमा आयोजना हुने विशेष समारोहमा सहभागी भएर समापन हुने। रविको बयान, गोर्खा मिडियाको चेकको हस्ताक्षरकर्ता थिएँ, वित्तीय जिम्मेवारीमा थिइनँ। इजरायलले फेरि गाजामा हवाई हमला गर्यो। शनिबार राति गाजामा गरेको हवाई आक्रमणमा कम्तीमा 21 जनाको मृत्यु। र साताको पहिलो दिन नेप्सेमा सामान्य वृद्धि। साताको पहिलो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से आज 5.32 अङ्कले बढ्यो। हवस् त, आजको लागि साँघु हाइलाइट यति नै। विस्तृत समाचारको लागि साँघु न्युज.कम हेर्न नभुल्नु।